nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित पत्रिकाहरूले भिन्न भिन्न विषयलाई आजको मुख्य समाचार बनाएका छन्। भ्रमणमा छुटाएकामा राजदूतको आक्रोश शीर्षकमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमण टोलीमा नपरेपछि नर्वेका लागि राजदूत जिम्मेवारी पाएका मुरलीराज शर्माले कडा आपत्ति जनाएका छन्। राजदूत शर्माले यसलाई कूटनीतिक मर्यादा विपरीत र मुलुकका लागि अत्यन्त अशोभनीय भनेका छन्। हत्या सुनियोजित हुन सक्छ शीर्षकमा सोही पत्रिका लेख्छ, पत्रकार उमा सिंहको हत्या सुनियोजित हुन सक्ने स्थलगत अध्ययन गरी फर्किएका पत्रकारहरूको टोलीले औल्याएको छ। टोली सदस्य शिव गाउँलेले भने, सुनियोजित र योजनाबद्ध रूपमा हत्या भएको हुन सक्छ। प्रसूति सेवा निशुल्क शीर्षकमा गोर्खापत्र लेख्छ, अब आर्थिक अभाव भएर प्रसूतिका कारण कुनै पनि आमाहरूले अकालमा ज्यान गुमाउनु नपर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आजबाटै आमा सुरक्षा कार्यक्रम अन्तर्गत निशुल्क प्रसूति सेवा शुभारम्भ गरेपछि लामो समयदेखि समस्याका रूपमा रहेको मातृ तथा बाल मृत्युदर घट्ने अपेक्षा गरिएको छ। रारा बैंकमा अनियमितता, करोडौं भारु अपचलन शीर्षकमा नेपाल समाचार पत्र लेख्छ, रारा विकास बैंक लिमिटेड सुर्खेतका प्रबन्ध सञ्चालक चिन्तामणि शर्माले लामो समयदेखि गैर कानूनी रूपमा करोडौं भारतीय रुपैयाँको अपचलन गर्दै आएको खुलासा भएको छ। विगत 7 महिनादेखि प्रबन्ध सञ्चालक शर्माले बैंकको कर्मचारीको मिलेमतोमा 500 र 1000 दरका भारूको गैर कानूनी कारोबार गरेको रहस्य खुल्न आएको हो। प्रचण्डको अभिव्यक्ति दम्भको उपज एमाले शीर्षकलाई अन्नपूर्ण पोस्टले आजको मुख्य समाचारको रूपमा लेखेको छ। सरकारमा सहभागी एमाले सरकार ढाले सत्ता कब्जा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। एमाले प्रधानमन्त्री प्रचण्डको उक्त अभिव्यक्ति गैर जिम्मेवारी र दम्भको उपज भएको ठहर गरेको छ। श्रीमान होइन लास आयो शीर्षकमा नयाँ पत्रिका लेख्छ, रोजगारीको लागि विदेशिएका भीमसिंह सार्कीले फागुनमा घर फर्किने बाचा गरेका थिए, तर उनी एक महिना अघि नै घर फर्किए, तर लास भएर। जब सबै नेपाली घिउ, चाकु र लड्डु खाएर माघे संक्रान्ति मनाउन व्यस्त थिए, भीमदत्त नगरपालिका स्थित बाँसखेडामा रहेको एउटा घर कोलाहल र शोकमा डुबेको थियो। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.